पानी छ कि कस्तो च्याइ गर्छ भने
उनीहरूले यता हेर्दा मासु हेरेर लाने हो नि त।
साह्रो छ मासु।
कस्तो लाउनु पर्छ भोलि लाउँ है।
सिठी भोलि चाहिँ लाउँ है, भोलि लाउँ न।
यता।
बाहिरको बिलौटी 1 2 3 4 5 6 7 8 9वटा लाङ लागेको छु। अब भरे अमुल्याएर भोलि चाहिँ घाँटी पनि दुख्छ भोलि चाहिँ। कस कसलाई मनपर्छ कमेन्ट बक्समा गएर भन्नु होला। के हो पाकेर यस्तो भएछ यी देख्नु सक्नुहुन्छ। यो चाहिँ सानो खालको चाहिँ म अगाडि नै हाल्छु, किनभने ठुलो खालको भए त लास्टमा हाल्दा नि हुन्छ। म यो चाहिँ खरानी पर्छ कि के गर्नु, अब फुक्यो खरानी पर्छ। यो झुकेर पनि नहाल्नु है बिसायो भनेर यो मसला अर्को मसला फेरि लाउँदैन, खोइ यता राख्नु पऱ्यो यसलाई।
तरकारी बाटो जुक भइरहेको
जुक होइन, कोही बेला पकाउनु पर्छ नि त मकैते गएकोमा, फेरि बिर्सेर लगाइन्छ भनेर नि।
हिजोको खाइदिएँ भने म पनि त्यस्तो भएँ।
मैले पकाएर रेडी गरेपछि त हिजोको खानु परिहाल्छ नि। पकाएर रेडी गरेर हिँडेपछि त नि अब चाहिँ यो लाउने पालो है साथीहरू। यो पानी छ कि कस्तो च्याइ गर्छ भने पानी पानी छ नि त यो।
लाउँछ भन्दै थियो सन्देशले अस्ति। उनीहरूले यता हेर्दा मासु हेरेर लाने हो नि त। अनि
तर माथिको चाहिँ बहर त हो।
तर त्यो मान्छेले किन लायो त्यति थाहा छ?
मासुमा चाहिँ होइन लोकल धनियाँ यसरी सरी पारेर लाएर खानु कस्तो मिठो बास्ना आउँछ भनेदेखि अनि चाहिँ मासु खाए जस्तै लाग्छ कि यो धनियाँ लसुन यस्तो पत्ता काटेर यसमा लाउँछु काटेर। अनि चाहिँ गाउँघरमा कतैतिर बिहे भोज खाए जस्तै लाग्छ है त। हामीलाई चाहिँ त्यस्तो लाग्छ है, तपाईँहरूलाई कस्तो लाग्छ होइन साथीहरू? हामीलाई चाहिँ एकदम त्यस्तो लाग्छ, एकदम गाउँघरमा बिहे भोजको रमाइलो लाग्छ त्यस्तो चाहिँ।
बोर्छ।
जहिले बिर्सिन्छु,
छ नि
बोटमा छ नि टिपेर ल्याइ पो भ्याइँदैन त। मासु चाहिँ होइन बेसार मात्र लान्छु। अब चाहिँ नुन लाउँछु है म चाहिँ नुन लाउँछु, किनभनेदेखि अब बेसार लाएर अघि नै छोपेको थिएँ। नुन कहाँ छ? यो चाहिँ धेरै बेर पकाउनु पर्छ के र, अलिक साह्रो छ मासु।
कस्तो लाउनु पर्छ भोलि लाउँ है।
सिठी भोलि चाहिँ लाउँ है, भोलि लाउँ न।
यता।
अहिले सम्झेँ, भोलि सिटी लाएर पकाउँ होला है।
सम्झना।
अघि म सम्झिनु सकेको थिएँ होइन, तर अब होस् भनेर मैले मनमा भनेको कस्तो छ के थाहा, अब थाहै भएन नि त यस्तो छ भनेर।
यो कुरा
साह्रो छ कि कमुलो छ, खाँदा ठिकै छ, पुरेर खाँदा त त्यो पनि सिटी लगाएर खाउँ न।
हेर्नु पऱ्यो हुन्छ यो कुरा।
ल टमाटर यहाँ छ साथीहरू, अब चाहिँ टमाटर लगाइदिन्छु, अहिले नै लगाइदिनु पऱ्यो, पाक्छ नि मजाले। यो चाहिँ मेरो बारीको बिलौटी 1 2 3 4 5 6 7 8 9वटा लाङ लागेको छु। अब भरे अमुल्याएर भोलि चाहिँ घाँटी पनि दुख्छ भोलि चाहिँ। तर मासु भन्ने कुरा अम्लो अम्लो खानु अरे के, त्यही भएर यो चाहिँ हाम्रो भोलिको लागि यो चाहिँ मेरो सब्जी। अब म चाहिँ धनियाँ काट्छु, यता खाना ल्याउनु त बाबा। यहाँ चाहिँ मकैको मिसाको भात यस्तो दामी छ नि, कस कसलाई मनपर्छ कमेन्ट बक्समा गएर भन्नुहोला। म अपलोड गरेपछि यो चाहिँ कस कसलाई मनपर्छ यस्तो मिसाको भात चाहिँ कमेन्टमा भन्नुहोला। छोपो मैले चाहिँ धनियाँको पत्ता चाहिँ होइन एकदमै मिठो बास्ना छ अहिले नै काँचैमै। अब भरे मासुमा झन् कस्तो मिठो हुन्छ।
यो पनि लाउनु पऱ्यो के हौ, काँचो पनि। घरि घरि हो। कता हौ? वाउ, टमाटर चाहिँ पटक्कै भएछ, फट फट फुटेको छ टमाटर चाहिँ। यसलाई चाहिँ अब पकाउनु भोलि आगो फुकौँ। के हो?
कुखुरा।
टमाटर चाहिँ पाकेर यस्तो भएछ है, देख्नु सक्नुहुन्छ। यो चाहिँ सानो खालको चाहिँ म अगाडि नै हाल्छु, किनभने ठुलो खालको भए त लास्टमा हाल्दा नि हुन्छ मसला हालेपछि। यो चाहिँ अगाडि नै लाउने गरेको छ मैले चाहिँ। झन् झनै डढ्न खोज्छ त हौ यार। हिजो खुकुरीले हालायो त दुखेर मर्न आँट्यो। ए चाहिँ मैले मसला है पिसेको छु नि त अगाडि नै। फेरि पानी पनि हाल्नु पऱ्यो, मसलामा त डढ्दो हो। मसला लगाइयो, अब यो पनि लाउनु पऱ्यो, धनियाँहरू पनि आधी आधी भरे उम्लेपछि हाल्नु पऱ्यो चाहिँ, उम्लेपछि मिठो बास्ना आउँछ नि त। आजभोलि त खासै जाडो पनि हुन्छ छोड हौ है, गर्मी गर्मी हुन्छ दिउँसो त। यसरी बस्नु त खुट्टा सुतेको साह्रो गरी। अब चाहिँ होइन मासु यस्तो भयो है साथीहरू, हेर्नु मसला हालेर हल्का पानी छम्केको थिएँ, यो चाहिँ यस्तो हुँदैछ। यसलाई चाहिँ चलाउँ एकपल्ट, बा डढ्यो। यो चाहिँ अझै पाक्नुपर्छ, भर्खर त मसला लगाएको छ, अब मसला लगाएको 10-15 मिनट पाक्नु परिहाल्यो नि। ग्यास होइन क्या अरे, आगो त हो, खेरमा जाँदैन कि। मजाले पकाएर खानुपर्छ मासु भन्ने कुरा होइन। ग्यासमा त हामी एक घन्टा पकाउने बानी छ, ग्यास सकिने गरी। मसला लगाइयो, अब यो पनि लाउनु पऱ्यो, धनियाँहरू पनि आधी आधी भरे उम्लेपछि हाल्नु पऱ्यो चाहिँ, उम्लेपछि मिठो बास्ना आउँछ नि त। हालेर हल्का पानी छम्केको थिएँ, यो चाहिँ यस्तो हुँदैछ। यसलाई चाहिँ चलाउँ एकपल्ट, बा डढ्यो। यो चाहिँ अझै पाक्नुपर्छ, भर्खर त मसला लगाएको छ, अब मसला लगाएको 10-15 मिनट पाक। फर्स्टमा चाहिँ आगो फुकौँ, अनि चाहिँ मासु हेरौँ।
के कस्तो भएछ त अब मासुको यता अनुहारहरू। भुटेको मासु खाने कि नखाने बाबा?
ठिक न।
त्यो भए बटुको लिएर आउँछु ल म। भुटेको मासु त खानु पर्यो होला, म बटुको लिएर आउँछु एकछिन। मासु चाहिँ एकदम रेडी छ है मेरो झिक्नको लागि चाहिँ। यति चाहिँ मैले भुटेको मासु झिकेँ ल। यो कुरुम्पी पनि झिकिदिउँ न, बाबाले भरे खान्छु भन्दै थियो। सुप पनि लाउनुपर्छ किनभने भात खानु पऱ्यो नि सुपसँग त। हल्का सुप त लाउनु पऱ्यो। भुटेको मासुसँग भात अलिक अड्किन्छ नि त, त्यही भएर सुप लगाइसकेँ मैले चाहिँ। सुप लगाएँ। अब एक चरण आगो फुक्छु, राख्नु पऱ्यो क्या। धनियाँ लगाएँ मैले चाहिँ भर्खर काँचो धनियाँ अघि काटेर आएको थिएँ नि त, त्यो चाहिँ अगाडि आधी लगाएको, आधी चाहिँ उम्लेपछि ए सुप लगाएपछि लाउनु भनेर रेडी गरेर अब चाहिँ यता मासु खान्छु। चम्चीले खाऊँ कि हातले खाऊँ भयो। म चाहिँ यहाँनिर यस्तो लफेङ्ग बसिरहेको छु। अब चाहिँ मासु खाएँ ल। ए कुरुम्पी खानु पऱ्यो।
बल्ल हजुर।
कस्तो मिठो क्या कुरुम्पी झन्, हड्डी टोक्नु सकिनँ, मिठो छ, टोक्नु सकिनँ यो। अब चाहिँ म भुटेको मासु पनि खाइसकेँ। अब चाहिँ मासु उम्लेको हेर्नुहोस् साथीहरू, यसरी भक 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 उम्लिरहेछ। एकपट्टि धनियाँ सरक्क छ, अलग्गै छ, त्यो चाहिँ चलेको छैन। एकपट्टि चाहिँ पक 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 गर्दै उम्लिरहेछ मासुको झोल चाहिँ। अब त्यसलाई चाहिँ होइन मकैको भातसँग समसम खाने हो साथी हो।
अब चाहिँ 9 बजेको संसारै
चिया कस्तो हजारमा मारेको 9 बजेसम्म त्यति नै हो त। मासु चाहिँ पाकिसक्यो, यहाँ राखौँ मेला चाहिँ मासु पाक्यो। अब चाहिँ म खाना पस्किहाल्छु। यो चाहिँ हड्डी मैले अघि खाएको हड्डी त राख्नु पऱ्यो, कस्तो यहाँनिर परेछ। अब चाहिँ मासु पस्क्यौँ। फर्स्टमा चाहिँ यहाँनिर चप्पल लगाएर, खै म चप्पल झिकेर आउनु पऱ्यो आज चाहिँ। खालि चप्पल लगाएर खान्छु भित्र। यो चाहिँ मकैको मिसाको भात है, कस कसलाई मनपर्छ मैले अघि पनि भनिसकेको छु, कमेन्टमा भन्नु होला। गाउँघरको एकदमै होइन लोकल मकैको अब च्याख्ला र लोकलै चामल भनौँ न, बासमती लोकल त हो अब। र हिजो सुहाएको भए होला हुन्थ्यो, लेन अङ्कलले पिस्नुहुन्थ्यो अरे। यो अङ्कल काकीलाई सुनाउँछु त पिस्छ त भाइले भन्नुभयो। ल अब यो चाहिँ बुढोको लागि पस्किसक्यो, मेरो लागि भात त खानु पऱ्यो नि, नखाए त मरिहाल्छु, खाएपछि लडिहाल्छु भने जस्तै म त अब नखाए त सक्दै सक्दिनँ भात। भात भयो, अब तरकारी डाँडो कहाँ छ, यहाँ चाहिँ बुढालाई दिन्छु, म चाहिँ अर्कोमा खान्छु। नुन ठिकै होला है, लाएर खाउँला अहिले भएन भने। मासु कस्तो कस्तो आउँछ त्यस्तो त्यस्तो खाने है। अब यो रातो रातो हो कि कालो कालो हो कि हड्डी हो कि मासु हो चिनिँदैन। कालो भएपछि म चाहिँ हड्डी हड्डी खान्छु, खाएको खानु नखाएको त्यहीँ छोड्नु। अचार खानु नि तपाईँ? म दुई पिस पनि खान्छु अचार त। म चाहिँ खान्छु अचार, किनभने अचार पनि खानुपर्छ कि हल्का मासुसँग, मासु मात्रै फेरि गाह्रो हुन्छ नि त। कति तेल लगाएको छु मैले यसमा। ल अब चाहिँ म भात खानु रेडी भएँ, मेरो लागि मुढाहरू दिनुहोस् त बाबा। अब चाहिँ म खाना खान सुरु गरेँ है, किनभनेदेखि चाहिँ ढिलो भइसक्यो नि त, खाना पकाउँदा पकाउँदा ढिलो भइसक्यो, गफ गर्दा गर्दै भुटेको मासु खाँदा खाँदै झन् साह्रो टाइम लस हुन्छ हाम्रो चाहिँ जहिले पनि। अब भुटेको मासु दुई पिस पनि खानु भन्छ बुढाले पनि, म हस् भन्छु खाइहाल्छु। ल अब चाहिँ खाना सुरु गरौँ। ल म सुरुमै सुप लाउँछु ल। वाउ, यसभित्र अकबरे खोर्सानी पनि छ है। तपाईँ खाने खोर्सानी खाएँ है त। अलि नुन लाग्ने जस्तो लाग्यो, सुपमा त कडै थियो त नुन लागेन अलिक। आउनु चम्चीले झिक्नुपर्छ हौ, खोलिदिनु न। तपाईँको चम्चा दिनु त यता, यसले चलाउँ, तातो छ नि त। फेरि नुन कडा भने चखिलो हुँदैन क्या है। यहाँ पनि लाउनु है थोरै यसमा पनि। अहिले चाहिँ अब टेस्टी भयो अहिले चाहिँ। यहाँ राखिराख्नु पऱ्यो, तातो भयो। मेरो बुढा चाहिँ एकदम सर्के साथीहरू।
पानी दिनु त। मेरो चाहिँ फेरि भात खाँदाखेरि पानी चाहिँ म टन्नै खानुपर्छ, अड्केर मरिहाल्छु। के भयो?